अहिले पनि यसै आज यो खानेपानीको चाहिँ नि जुन बृहत छलफल भइरहँदा, विशेष छलफल भइरहँदा यसै खानेपानी विषयमा पनि मैले मुद्दा पेश गरिरहेको छु। यसमा त म यो विषयमा त मैले मात्रै छैन, उपभोक्ता समितिको अध्यक्ष अनन्त प्रसाद दाहाल, वनको अध्यक्ष राजेन्द्र थापाले पनि यो विषयमा मुद्दा खेपिरहनु परेको छ। र पटक पटक आएर चाहिँ नि वडा कार्यालयमा पटक पटक वनको र जुन अख्तियार दुरुपयोग अनुसन्धानको मान्छेहरू मलाई लिइरहेको छन्, के अरे बयानहरू लिइरहेका अवस्था छन्। तपाईँ हेटौँडा आएर बयान दिनुपर्छ भनेर भनिरहेका छन्। मैले भनेको छु हेटौँडा होइन, नेपालको होइन, विश्वको कुन कुना गएर बयान दिनुपर्छ, म बयान दिन तयार छु भनेको छु मैले। किन भन्दा म चुकेको छैन, झुकेको छैन र लुकेको छैन। आम जनताको लागि खानेपानी जस्तो कुराहरूमा खानेपानी नै जिन्दगानी हो। खानेपानी जस्तो संवेदनशील विषयमा जनतालाई पानी खुवाउँदा जेल जानु छ भने म सयौँ वर्ष जेल जान तयारी छु। त्यो मेरो जन्म सफल भएको पनि मान्ने छु। मैले मेरो जन्म सफल भएको मान्ने छु। मैले जहाँ मलाई जेल जान म तयार छु, हाँसी हाँसी जेल गइदिन्छु। तर मैले चोरेर जेल गएको होइन नि, मैले कसैले बलात्कार गरेर जेल गएको होइन नि, अनि कसैको चरित्र हत्या गरेर जेल गएको होइन नि, म लुटेर जेल गएको होइन नि, आफूले आफ्ना केन्द्रित चिन्तन बोकेर अपराधी मानसिकताको साथमा जेल गएको होइन नि। आम जनताको लागि खानेपानी खुवाउने कुरामा जेल जान पर्यो, जेल जान म तयारी छु। म यो कुरा पनि यहाँको बिचमा राख्छु। यस्ता खालका मुद्दाहरूको बिचमा पनि आज यो कार्यक्रम अगाडि बढिरहेको छ। असाध्यै खुसी लागेको छ। आज हाम्रो सबभन्दा ठुलो आवश्यकता खानेपानी नै भनेर हामीलाई लाग्यो। हामीले एक घर एक धाराको अवधारणा लिएर प्रत्येक घर घरमा खानेपानी पुर्याउनु पर्छ र पानी खान पाउनुपर्छ, समानुपातिक वितरण हुनुपर्छ। किन भन्दा समाजको नागरिक जो कोही पनि समान हुन्, सबैको अधिकार बराबर छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले हाँस्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ र प्राकृतिक स्रोत र साधनको उपभोग सबैले समानुपातिक हिसाबले पाउनुपर्छ। अघि नै भन्यो नि, कोहीले चाहिँ नि पानी, कोहीलाई चाहिँ नि पानी खान नै नपाउने, यस्ता खालका गतिविधि हुनु हुँदैन र एक घर एक धारा खानेपानी पुग्नुपर्छ। त्यसको लागि के त खानेपानी भइरहेको खानेपानीलाई हामीले एकीकृत गर्ने, एउटा बास्केटको रूपमा एकीकृत गर्ने। 6 नम्बरमा भइरहेको पानी धरातलीय आकृति प्रकृति हेरेर, मुलको अवस्थालाई हेरेर, त्यसको सम्भाव्यता अध्ययन गरेर कुन ठाउँमा कुन ट्याङ्की बनाउन जरुरी छ, पानी बचत हुनसक्छ, कोही मूल माथि हुनसक्छ, कोही मूल तल हुनसक्छ, कोही बस्ती माथि हुनसक्छ, कोही चाहिँ मूल तल हुनसक्छ, माथि हुनसक्छ, मूल र उपभोक्ताहरूको बिचमा फेरि पानी नआउने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले उपयुक्त ठाउँमा ट्याङ्की बनाउने र पानीहरू खाइरहेको परम्परागत रूपमा खाइरहेको पानीहरूलाई एकीकृत गर्ने। अनि त्यो पानीले पुगेन भने के गर्ने? त्यो पानीले पुगेन भने डिप बोरिङ गरेर पनि हाल्ने, पानीको विभिन्न स्रोत खोजेर पनि हाल्ने र हामीले चाहिँ एकीकृत काभ्रे भ्याली खानेपानीको पानीसँग झगडा गरेर भए पनि हाल्ने, जुन जुन अवस्थामा भए पनि पानी हाल्ने भनेर हामी चाहिँ लागेकै हो। र हाम्रो अहिलेको लागि भइरहेको खाने परम्परागत रूपमा खाइरहेको खानेपानीको हामीले सम्भाव्यता अध्ययन गऱ्यौँ, प्राविधिक हिसाबले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि 4.5 इन्चभन्दा ठुलो त हाम्रो पहिले परम्परागत रूपमा खाइरहेको पानी नै रहेछ। र हामीले चाहिँ हेऱ्यौँ कुन ठाउँमा चाहिँ अब पानी उपयुक्त हुन्छ, पानी डिपोरिङ गर्नको लागि उपयुक्त हुन्छ भनेर हामीले हेऱ्यौँ। हेर्दाखेरि जहाँ अहिले गरिरहेको ठाउँमा लगभग लगभग चाहिँ 5 इन्चको पानी आएको छ। हामीले 5 इन्चको पानी आउने त्यसको चाहिँ क्षमता भए पनि 3 इन्चको मात्रै पानी हामीले निकाल्नुपर्छ। अरू पानी स्टोरेज एकैचोटि ठुलो हालेर मात्रै हुँदैन। अब भएको पानी कहीँ जाँदैन। फेरि त्यो पानी भनेको कुनै भगाडीमा राखेको कुनै ट्याङ्कीमा जम्मा भएको पानी जस्तो होइन। जहाँ पानी सकेपछि सक्यो त्यो हुँदै भने जमिन मुनिको पानी भनेको सधैँ आइरहने हो, सधैँ आइरहने हो। हुनसक्छ कहिलेकाहीँ सोचेको भन्दा फरक परिणाम पनि हुनसक्छ। अब गर्भभित्रको कुरो, भूगर्भभित्रको कुरोमा हरेक हुनसक्छ। तर प्राविधिकको हामीले हेर्ने भनेको प्राविधिकको इस्टिमेट हेर्ने हो, प्राविधिकको चाहिँ हाम्रो चाहिँ निरीक्षण हेर्ने हो, अनुगमन हेर्ने हो, विभिन्न अब यो चाहिँ जमिन मुनिको एक्सरे गरेर हेर्ने हो, त्यसको कति चाहिँ पानीको चाहिँ क्षमता र कतिसम्म पानी दैनिक तान्दाखेरि पनि पानी आइरहन्छ र चाहिँ कति वर्षसम्मको ग्यारेन्टी भनेर चाहिँ त्यो हेर्ने क्रममा हामीले 30औँ वर्षसम्म पनि यो पानी सुक्दैन र तपाईँले 5 इन्चको पानी तान्दा पनि यो पानी हुन्छ। हामीले 24 घन्टा तानेर पनि हेऱ्यौँ, माथि नै राखेर मोटर मुनि राखेर होइन, मोटर माथि नै लगभग 50 मिटरको 50 मिटरको दूरीमा पानी राखेर 24 घन्टा तान्दाखेरि पनि यति पनि पानी घटेन। भन्दा त अझ हाम्रो त 190 मिटर त हाम्रो गहिरो नै गएको छ त्यहाँ। भन्दा हामीलाई लाग्छ कम्तीकम 20औं वर्ष 30औं वर्षसम्म पानीको सुरक्षा भयो भने पनि 20औं वर्षपछि त फेरि अरू अरू नयाँ टेक्नोलोजीसँगै अरू अरू विकाससँगै हामीले सोचेको जस्तो पनि वातावरण बन्ला। 20 वर्षपछि त अर्को विकल्प पनि होला, 20-30 वर्षपछि त 30 वर्षलाई पुग्यो भने पनि हाम्रो जीवन।